सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
येशूको परिचय। एउटा भनाइ छ, बाहिर चाँदी भित्र सुन। अर्थात् बाहिर हेर्दा मूल्यवान चाँदी जस्तै लागे पनि भित्र त्योभन्दा धेरै गुणा बढी मूल्यवान सुनको गुण भएको वस्तु। आजको बाइबल पाठभित्र तीनवटा फरक प्रकारका खण्डहरू छन्, तर ती सबैले येशूलाई चिन्न सङ्घर्ष गरिरहेको अवस्थालाई देखाउँदछ। येशूको आमा र भाइहरूले उहाँलाई आफ्नो घरको एकजना सदस्यको रूपमा मात्र हेर्दथे। तिनीहरू एउटा पारिवारिक सम्बन्धको व्यक्ति झैँ हिसाबले येशूलाई भेट्न आए, तर येशू त्यो एउटा घरको सदस्य मात्र हुनुहुन्नथ्यो। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो अनि संसारका सबै मानिसहरूको साझा नातेदार हुनुहुन्थ्यो। डुङ्गामा चढी समुद्र पारी जाने क्रममा जब ठुलो आँधी आयो, तब सबै चेलाहरू एकदम डराए। चेलाहरूलाई लागेको थियो कि अब उनीहरू सबैजना पक्कै मर्नेछन्, तर येशूले सजिलैसँग बतासलाई हकारेर आँधीलाई शान्त पार्नुभयो। यो देखेर चेलाहरू तिन छक्क परे र झन भयभीत भए। हुन पनि प्रकृतिलाई अहिलेसम्म कसैले अध्ययन गर्न सकेको थिएन। येशू त्यस्तो व्यक्ति होला जसको बोलीमा प्रकृतिमाथि पनि अधिकार गर्ने शक्ति छ। त्यस बेलासम्म पनि येशू साँच्चै परमेश्वर हुनुहुन्छ भनी चेलाहरूले नचिनेको कारण नै तिनीहरू डराएका थिए। तर येशू त त्यस्तो बहुमूल्य ज्योति हुनुहुन्थ्यो जसले सबैलाई उज्यालो दिन्छ। जतिजना त्यो ज्योति भएको घरभित्र पस्दछन्, तिनीहरूले मात्र त्यो घरभित्र भएका बहुमूल्य थोकहरूलाई देख्न सक्छन् र त्यसको महत्त्व बुझ्न सक्छन्। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।